बुटवलमा रहेको यो सुप्रिम बचत तथा ऋण सहकारी संस्थाले 1831 जनाको बचत जम्मा रकम रु 86,18,23,000 र अन्य दुरुपयोग सहित गरी जम्मा 1 अर्ब 2 करोड रकम हिनामिना भएको प्रहरी अनुसन्धानले देखाएको छ। यही घोटाला प्रकरणको मुद्दा हिजो जिल्ला अदालत रूपन्देहीमा दर्ता भएको छ भने ओखलढुङ्गा घर भएका गीतेन्द्र बाबु जीबी राई सहित 28 जनालाई प्रतिवादी बनाएर सरकारी वकिल कार्यालयले सोमबार जिल्ला अदालतमा मुद्दा दर्ता समेत गराएको छ। तर अहिले नेपालको सामाजिक सञ्जाल र मिडियाहरूमा यो सहकारीबाट गृहमन्त्री रवि लामिछानेको नाममा 2 करोड ऋण लिएको प्रहरी अनुसन्धानले देखाएको, तर सत्ताको आडमा उनलाई प्रतिवादी नबनाएको भन्दै चर्को आलोचना र विरोध भइरहेको छ। आज हामी यसै बारेमा डिटेलमा हेर्नेछौँ, तर त्योभन्दा अगाडि तपाईँले यो बुझ्न आवश्यक छ कि जीबी राईको नेतृत्वमा सुप्रिम मात्रै नभई अन्य कतिवटा सहकारीहरू डुबेको छ भन्ने बारे एकैछिन यो लिस्टलाई हेर्नुहोस्। यो 6वटा सहकारी मध्ये अन्तिम नम्बरमा रहेको सुप्रिमको मात्रै आज हामी कुरा गर्नेछौँ। यो सहकारीबाट जीबी राईको आदेशमा बिना कागजात र बिना धितो नै यी 10वटा कम्पनीहरूलाई ऋण दिएको पाइएको छ भने यी 10वटा कम्पनी मध्ये अन्तिमको दुई अर्थात् नोबडी प्रोडक्सन प्राली र नेक्सस म्युजिक प्राली बाहेक अन्य 8वटा कम्पनीको मुख्य सञ्चालकको रूपमा जीबी राई आफै भएको भेटाइएको छ। त्यसमा अरू सानो सानो सेयर लगानीकर्ताहरू फरक फरक कम्पनीमा फरक फरक व्यक्तिहरू थिए, तर मुख्य लगानीकर्ता र मुख्य सञ्चालक सबै कम्पनीमा जीबी राई नै भएको भेटाइएको छ। सिधा सिधा भाषामा भन्नुपर्दा आफ्नै सहकारीबाट आफ्नै कम्पनीहरूमा बिना कागजात र बिना धितो फटाफट करोडौँ ऋण निकाल्दै यताको उता उताको यता गर्दै जीबीले व्यवसाय गर्ने गरेको स्पष्ट देख्न सकिन्छ। अब यो 10वटा कम्पनी मध्ये यो लिस्टमा भएको पहिलो नम्बरको गोर्खा मिडिया नेटवर्क प्रणालीको ग्लोबल आइएमई ब्याङ्कमा भएको यो खाता नम्बरमा जीबीले सुप्रिम सहकारीबाट 11,26,15,000 रुपैयाँ पैसा लगेको अनुसन्धानले देखाएको छ। अब यो 11,26,15,000 रुपैयाँ सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको खाताबाट सिधै गोर्खा मिडियाको ग्लोबल आइएमई ब्याङ्कमा भएको खातामा गएको छ, न कि कुनै पनि व्यक्तिको खातामा। तर सहकारीले यसरी सिधै संस्थालाई ऋण दिन नमिल्ने भएपछि जीबी राईले यो टोटल पैसालाई निम्न व्यक्तिहरूको नाममा निम्न रकमको ऋण सुप्रिम सहकारीमा खडा गरिदिएको पाइएको छ, जसमा भूपेन्द्र बाबुको नाममा 3 करोड 30 लाख रुपैयाँ, छविलाल जोशीको नाममा 2 करोड 50 लाख रुपैयाँ, रवि लामिछानेको नाममा 2 करोड रुपैयाँ, कुमार रम्तेलको नाममा 1 करोड 90 लाख रुपैयाँ र विपिन कुमारको नाममा 1 करोड 56 लाख 90 हजार रुपैयाँ। यो माथिको पाँचैजना व्यक्तिले आफै गएर दायाँ बायाँ ल्याप्चे गरेर धितो राखेर सुप्रिम सहकारीबाट ऋण निकालेको भने होइन। त्यही भएर रवि लामिछानेले बारम्बार मैले ऋण लिएको छैन भन्दै मिडियामा भनिरहन्छन्। यो कुरा मैले भनेको होइन, प्रहरीले तयार पारेको 157 पेजको लामो प्रतिवेदनको पेज नम्बर 19 को बुँदा नम्बर 6 मा प्रतिवादी रोशनी गुरुङको बयान भनेर लेखिएको बयानमा यो कुरा स्पष्ट छ। रोशनी गुरुङ सुप्रिम सहकारीको हाल लेखा शाखामा काम गर्ने कर्मचारी हुन्। उनले प्रहरी सामु भनेकी छिन् कि मैले व्यवस्थापक सागर केसीले दिएको खाता नम्बर र नाम अनुसार रकम पठाएकी हुँ। सबैको नाम मलाई हाल ख्याल भएन, तर व्यवस्थापक सागर केसीले मलाई नाम मात्रै भरी अरू सबै खाली राखी खाता खोल्नु भन्नुभएको र करोडौँ रकम निजहरूको नाम राखी कम्पनीमा जम्मा गर्न भनेका हुन्। त्यो नामहरूमा रवि लामिछाने र छविलाल जोशीको नाम मलाई याद छ। उक्त रोशनी गुरुङको बयानबाट स्पष्ट के बुझ्न सकिन्छ भने सुप्रिम सहकारीको म्यानेजर सागर केसीले पठाएको नाम लिस्टहरूमा अरू कुनै पनि कुरा नभरी नाम मात्रै लेखेर सहकारीमा खाता खोल्नु अनि त्यो खातामा करोडौँ रकमको निजहरूको नाममा ऋण खाता राखेर उक्त पैसा त्यो माथिको 10वटा फरक फरक कम्पनीमा जम्मा गरिदिनु भनेर म्यानेजरले भनेअनुसार रोशनी गुरुङले गरेको रहेछ भन्ने कुरा स्पष्ट बुझ्न सकिन्छ। हो, यसै कारण अस्ति एकताका रोशनी गुरुङले रवि लामिछानेको नाममा 1 करोड 80 लाख ग्लोबल आइएमई ब्याङ्कमा जम्मा गरेको भन्दै एउटा भाउचर रसिद देखाउँदै कान्तिपुरले समाचार बनाएको थियो। अब यसमा रवि लामिछाने कति दोषी कति निर्दोष भन्ने बारे हेरौँ, तर त्योभन्दा अगाडि उक्त गोर्खा मिडिया कम्पनीको सेयर धनीहरूको लिस्ट हेरौँ। 2077 5/14 मा जीबी राईको नाममा 2,50,000 सेयर सङ्ख्या र छविलाल जोशीको नाममा 2,50,000 सेयर सङ्ख्या गरी जम्मा 5 लाख सेयर सङ्ख्या देखिएको छ भने त्यसपछि 2078 9/7 मा जीबीको नाममा 10,20,000 सेयर सङ्ख्या र रवि लामिछानेको नाममा 1,80,000 सेयर सङ्ख्या र यसै गरिकन 2080 5/11 मा जीबीको नाममा 8,16,000 सेयर सङ्ख्या देखिएको छ भने कुमार रम्तेलको नाममा 2,04,000 देखिएको छ र जीबी ग्रुप अफ कम्पनीको नाममा 1,80,000 सेयर सङ्ख्या रहेको छ। अब यो 157 पेजको प्रतिवेदनको 75 नम्बरको पानामा हेर्दा रवि लामिछानेको नाममा कुनै पनि प्रक्रिया पुरा नगरी 2 करोड व्यापार कर्जा स्वीकृत भई सेवा शुल्क कटाएर 1 करोड 96 लाख गोर्खा मिडियाको नाममा भएको ग्लोबल आइएमई ब्याङ्कको खातामा हालिएको भन्ने छ।
र यो भाउचर सदर गर्ने म्यानेजर सागर केसी अनि रवि लामिछानेको नाममा सहकारीमा ऋण खाता खोलेर त्यही पैसा ग्लोबल आइएम ब्याङ्कमा जम्मा गर्ने रोशनी गुरुङ भनेर लेखिएको छ र यही पृष्ठ लिएर अहिले समाचारहरू बनिरहेको छ। अब यही रोशनी गुरुङको प्रहरीलाई दिएको बयानलाई आधार मान्ने हो भने म्यानेजर सागर केसीको आदेशमा आफूले नाम मात्रै भरेर अरू सबै खाली राखेर ऋण खाता खोल्ने अनि त्यही खातामा करोडौँ रकमको ऋण खडा गरी विभिन्न बैङ्कमा जम्मा गर्ने रहेछ। ल, यति सबै कुरा बुझेपछि तपाईँ आफै छुट्याउनुहोस् कुरा के रहेछ भन्ने बारेमा।